पहिलो प्रश्न रहेको छ, समुद्र मन्थन गर्दा निस्किएको मणिलाई के भनिन्छ? समुद्र मन्थन गर्दा निस्किएको मणिलाई के भनिन्छ? यसको उत्तर रहेको छ कौस्तुभ मणि। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ तामाङ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वसन्त पञ्चमी अर्थात् श्री पञ्चमीमा कुन देवीको पूजा गरिन्छ? वसन्त पञ्चमी अर्थात् श्री पञ्चमीमा कुन देवीको पूजा गरिन्छ? यसको उत्तर रहेको छ सरस्वतीको। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, आयुर्वेद शास्त्रको प्रवर्तक को हुन्? आयुर्वेद शास्त्रको प्रवर्तक को हुन्? यसको उत्तर रहेको छ धनवन्तरी। धनवन्तरीले आयुर्वेद शास्त्रको प्रवर्तक हुन्, अर्थात् उनले आयुर्वेद शास्त्रको शुभारम्भ गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कुबेरको राजधानी कहाँ थियो? कुबेरको राजधानी कहाँ थियो? यसको उत्तर रहेको छ अलकापुरी। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कार्तिक महिनामा बाँसको टुप्पोमा झुन्ड्याएर बालिने दीपलाई के भनिन्छ? कार्तिक महिनामा बाँसको टुप्पामा झुन्ड्याएर बालिने बत्तीलाई के भनिन्छ? यसको उत्तर रहेको छ आकाशे दीप। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, पाटनको 5 स्तूप कसले निर्माण गरेका हुन्? पाटनका 5 स्तूप निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ मित्रसेन। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, मञ्जुश्रीका दुई शक्ति वरदा मोक्षदालाई के को रूपमा लिइन्छ? मञ्जुश्रीका दुई शक्ति वरदा र मोक्षदालाई के को रूपमा लिइन्छ? यसको उत्तर रहेको छ क्रमशः लक्ष्मी र सरस्वती। सरस्वती र लक्ष्मीको रूपमा वरदा र मोक्षदालाई लिइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, स्वयम्भूका निर्मल शान्त दुई आँखाले के जनाउँदछ? स्वयम्भूका निर्मल र शान्त दुई आँखाले के के जनाउँदछ? यसको उत्तर रहेको छ करुणा र स्वज्ञान। करुणा र स्वज्ञान भनेर स्वयम्भूको दुईवटा आँखाले जनाउँदछ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेको थियो? सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेको थियो? यसको उत्तर रहेको छ जटायु। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? यसको उत्तर रहेको छ 18 दिन। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, पुराणमा अयोनिज नारी भनी कसलाई चिनिन्छ? पुराणमा अयोनिज नारी भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ सीता र द्रौपदी। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, पाण्डवहरू कुन वंशका थिए? पाण्डवहरू कुन वंशका थिए? यसको उत्तर रहेको छ कुरु वंशका। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, अथर्व वेद अनुसार इन्द्रको रथ कसले बनाएका थिए? अथर्व वेद अनुसार इन्द्रको रथ कसले बनाएका थिए? यसको उत्तर रहेको छ अनु। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, भीष्म पितामहको अर्को नाम के हो? भीष्म पितामहको अर्को नाम के हो? यसको उत्तर रहेको छ देवव्रत। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवको पक्षबाट गई युद्ध लड्ने को थिए? धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवको पक्षबाट गई युद्ध लड्ने को थिए? यसको उत्तर रहेको छ युयुत्सु। यसको उत्तर रहेको छ युयुत्सु। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, अत्रि ऋषिको छोरी को हुन्? अत्रि ऋषिको छोरी को हुन्? यसको उत्तर रहेको छ अपाला। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, कौरवको कुल गुरु को हुन्? कौरवको कुल गुरु को हुन्? यसको उत्तर रहेको छ कृपाचार्य। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, द्रौपदी हरण गर्ने सिन्धु देशका राजा को हुन्? द्रौपदी हरण गर्ने सिन्धु देशका राजा को हुन्? यसको उत्तर रहेको छ जयद्रथ। द्रौपदी हरण गर्ने सिन्धु देशका राजा जयद्रथ हुन्। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? यसको उत्तर रहेको छ पञ्चवटी। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, योगशास्त्रका प्रवर्तक को हुन्? योगशास्त्रका प्रवर्तक को हुन्? यसको उत्तर रहेको छ पतञ्जलि। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, गौतम बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात कुन ठाउँमा सर्वप्रथम उपदेश दिएका थिए? गौतम बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात कुन ठाउँमा सर्वप्रथम बुद्धले उपदेश दिएका थिए? यसको उत्तर रहेको छ सारनाथ। साथीहरू, हामीले गौतम बुद्धसँग सम्बन्धित भिडियो योभन्दा अघि नै प्रस्तुत गरिसकेको छौँ। यसमा गौतम बुद्धका विभिन्न विषयवस्तुमा तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ। उक्त भिडियोको लिङ्क हामीले तल डिस्क्रिप्सन र माथि आई बटनमा पनि दिएका छौँ।
त्यसलाई गएर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो? त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ मिथिला। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, भगवान रामचन्द्रको निवासलाई के भनिन्छ? भगवान रामचन्द्रको निवासलाई के भनिन्छ? यसको उत्तर रहेको छ साकेत। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, गाई जात्रा कहिले पर्छ? गाई जात्रा कहिले पर्छ? यसको उत्तर रहेको छ भाद्र शुक्ल प्रतिपदाको दिन, भाद्र कृष्ण प्रतिपदाको दिन गाई जात्रा पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, पुराणहरू कतिवटा छन्? पुराणहरू कतिवटा छन्? यसको उत्तर रहेको छ 18वटा। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, वर्षा र दयाका देवता भनेर कसलाई चिनिन्छ? वर्षा र दयाका देवता भनेर कसलाई चिनिन्छ? यसको उत्तर हो मच्छिन्द्रनाथ। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, दानवका गुरु शुक्राचार्य कसका छोरा हुन्? दानवका गुरु शुक्राचार्य कसका छोरा हुन्? यसको उत्तर रहेको छ भृगु। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, भागीरथ भन्नाले के बुझिन्छ? भागीरथ भन्नाले के बुझिन्छ? यो संस्कृत शब्द हो भागीरथ भन्ने। भागीरथको अर्थ हुन्छ परिश्रमी। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, ढुण्डीराज कुन देवताको उपनाम हो? ढुण्डीराज कुन देवताको उपनाम हो? यसको उत्तर रहेको छ गणेश। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा को भएका थिए? कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा को भएका थिए? यसको उत्तर रहेको छ उग्रसेन। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्ड रहेको छन्? महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्ड रहेका छन्? यसको उत्तर रहेको छ 7 काण्ड। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, सबैभन्दा पुरानो वेद कुनलाई मानिन्छ? सबैभन्दा पुरानो वेद कुनलाई मानिन्छ? यसको उत्तर रहेको छ ऋग्वेद। वेदहरू 4वटा रहेका छन्। साथीहरू, हामीले वेदहरूको बारेमा पनि छुट्टै भिडियो प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा कुन जिल्लामा मनाइन्छ? धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा कुन जिल्लामा मनाइन्छ? यसको उत्तर रहेको छ भक्तपुर। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, धृतराष्ट्र र पाण्डुहरूको बुबा को थिए? धृतराष्ट्र र पाण्डुहरूको बुबा को थिए? यसको उत्तर रहेको छ विचित्रवीर्य। विचित्रवीर्य धृतराष्ट्र र पाण्डवहरूको बुबा थिए। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, देवताका वैद्य भनेर कसलाई चिनिन्छ? देवताका वैद्य भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ अश्विनी कुमार। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को थिए? महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को थिए? यसको उत्तर रहेको छ दुशासन। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ, मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन अर्थात् मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन वैशाख कृष्ण औँसीमा पर्दछ भने कुशी औँसी बुबाको मुख हेर्ने दिन कहिले पर्दछ? मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन वैशाख कृष्ण औँसीमा पर्दछ भने कुशी औँसी बुबाको मुख हेर्ने दिन कहिले पर्दछ? यसको उत्तर रहेको छ भाद्र कृष्ण औँसीमा पर्दछ। भाद्र कृष्ण औँसीमा पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, त्रिफल भन्नाले कुन कुन फललाई चिनिन्छ? त्रिफल भन्नाले कुन कुन फललाई चिनिन्छ? यसको उत्तर रहेको छ हर्रो, बर्रो र अमला। हर्रो, बर्रो, अमलालाई त्रिफल भनेर चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ, त्रिमुद अन्तर्गत के के पर्दछ? त्रिमुद अन्तर्गत के के पर्दछ? यसको उत्तर रहेको छ घिउ, चिनी, मह। घिउ, चिनी, महलाई त्रिमुद भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ, त्रिरत्न भन्नाले के केलाई बुझाउँछ? त्रिरत्न भन्नाले केलाई बुझाउँछ? यसको उत्तर रहेको छ सुन, चाँदी र तामा। त्रिरत्न भन्नाले सुन, चाँदी र तामालाई बुझाउँछ। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, नेपालको चार धाम, सरी यहाँ चार धाम भएछ, नेपालको चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? नेपालको चार धाम भन्नालाई कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? यसको उत्तर रहेको छ बारा क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र रामेश्वरम। बारा क्षेत्र, मुक्ति क्षेत्र, रुरु र रामेश्वरमलाई नेपालको चारधाम भनेर चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई के पनि भनिन्छ? महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के पनि भनिन्छ? यसको उत्तर रहेको छ पञ्चवेद। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, वैदिक आर्यहरूको मुख्य रूपमा कुन कुन बाली लगाउँथे? वैदिक आर्यहरूले मुख्य रूपमा कुन कुन बाली लगाउँथे? यसको उत्तर रहेको छ धान, गहुँ र जौ। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, महादेवको वाहन के हो? महादेवको वाहन के हो? यसको उत्तर रहेको छ साँडे नन्दी अर्थात् साँडे हो। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? यसको उत्तर रहेको छ धुनी। त्यस्तै गरी प्रश्न नम्बर 48मा रहेको छ, बिहेको बेलामा दुलाहा र दुलाहीले एकअर्कालाई खुवाउने घिउ चिनी मिसाई बनाएको खानेकुरालाई के भनिन्छ? बिहेको बेलामा दुलाहा र दुलाहीले एकअर्कालाई खुवाउने घिउ चिनी मिसाई बनाएको खानेकुरालाई के भनिन्छ? बिहेको बेलामा दुलाहा र दुलाहीले एकअर्कालाई खुवाउने घिउ चिनी मिसाई बनाएको खानेकुरालाई के भनिन्छ? यसको उत्तर रहेको छ माहुर। त्यस्तै गरी प्रश्न नम्बर 49मा रहेको छ, बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए? बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए? यसको उत्तर रहेको छ देवदत्त। त्यस्तै गरी प्रश्न नम्बर 50मा रहेको छ, रावणको तरबारलाई के भनिन्छ? रावणको तरबारलाई के भनिन्छ? यसको उत्तर रहेको छ चन्द्रहास।